11 गते, 12 गते
11 12 गतेको दिन हामी चाहिँ जाँदैछौँ कालीटार घुम्नु।
ठ्याक्कै हामी यहाँ 8:33मा ठ्याक्कै पुग्यौँ। कहाँ भने यो कहाँ हो त्यो चाहिँ थाहा भएन।
अलिक नौलो नौलो ठाउँ है, सुरुताल मात्रै आएको, त्यसैले हामीलाई ठाउँको बारेमा चाहिँ थाहा भएन। नभए हामी जाँदैछौँ घुम्नको लागि।
हामी पैसा चाहिँ उडाएको छुइनौँ, पैसा चाहिँ छैन ल नउडाएको।
पैसा चाहिँ बोकेको छौँ, त्यसैले नउडाएको। अलिक माया लाग्छ नि त, भरे टिप्नु पो जाने, फेरि अल्छी लाग्छ हौ गाइजहरू। ठिकै छ, तर पैसा बेला बेला पुऱ्याउँदै गरौँला।
च्यानलको नाम के छ? च्यानलको नाम छ किरण राई।
किरण राई
त्यसमा लाइक यस्तो हुने बटन छ, यस्तो, त्यसलाई दबाइदिनुहोस् र सब्सक्राइब रातो बटन छ त्यसलाई थिचिदिनुहोस्।
बेल नोटिफिकेसन पनि अन गरिदिनु होला तपाईँहरूले, र त्यो रातो सब्सक्राइबवाला बटन चाहिँ अन गरिदिनु होला।
हो, त्यसमा जानुहुन्छ क्या, थिच्नु त एकचोटि के हुन्छ।
थिच्नु त एकताल
यहाँ किरण राई भनेको अलिक एक
भन्ने। किरण राई युट्युब च्यानल छ, तपाईँहरूले चाहिँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ।
च्यानल
हाम्रो चाहिँ नयाँ नयाँ भ्लग आइरहनेछ।
सुपर हेर्नु म घन्टा त्यस्तो होइन।
चलेको छ,
अब एकछिनको लागि चाहिँ हामी समय
लिने छैनौँ हामी,
होस् यत्तिकै लगौँ। अब
यतिकै लाग्छ।
हामी यहाँ बाइक उडाउँदै घुम्न छुटेको छैन, तर यो पनि पाक्का छ कि यहाँ त गाडी रहेन रहेछ नि।
शनिबार हो नि त।
हेलो हेलो, हामी चाहिँ अलिक बोल्दै छैनौँ।
हामी आफ्नै कुरामा चलिरहेको छौँ, जाँदैछौँ। हाम्रो यात्रा, लामो यात्रा देखाउँदै देखाउँदै तपाईँहरूलाई अन्तिम ठाउँ जानेछौँ।
सबैभन्दा मेन कुरा चाहिँ हेरिदिनुहोस्।
यो भिडियोमा चाहिँ तपाईँहरूले कति 1000 सब्सक्राइब गरिदिनु भयो भने हामीले अर्को पनि भ्लग ल्याउनेछौँ। ल
क्यारे यहाँको विराटनगरको अङ्ग्रेजी बोर्ड हुँदैछ।
ऊ माथि के हो त्यो टावरहरू रहेछ,
सिटीभित्र क्या एमाले काम गर्ने
आम्मामा कस्तो दामी हो र। हुँदैन त्यसले ब्याक फोटो पो खिच्छ।
त्यो उठ्दैन ब्याक अगाडिको क्यामेरा,
ओ हेलो हेलो हेलो,
अगाडिको क्यामेरा
पैसा चाहिँ असिस बाबु 500 रुपियाँ उडाउनु लागेको छ।
उठाउँछस् तैँले त्यत्रो मौली गरेर 2000 मान्छे कमाएर दिन्छस्, तेरो चाहिँ उडाउनुपर्छ।
ढाल्दैछ यसको च्यानलमा 1 लाख नगरिदिनु होला। यो ढाल्दैछ, यो ढाल्दैछ। यसको च्यानलको नाम जेरक्स एफएम। मेरो साँच्चीकै जेरक्स A50 होइन नि, एक जेरक्स एफएम।
हो म साँच्चीकै हो, हो साँच्चीकै हो। तपाईँहरूले भोइस हेर्नु देख्नु सकिहाल्नुभयो, मैले फेसबुक कस्तो टाइम गरेँ।
मेरो म रियो एफएमको भोइस निकालिदिन्छु।
अँ
कस्टम बनायो
कस्टम बनाएछ
अलिक अलिक थोडा जोर से कस्टम बनाया जाए।
भर्खरको बुढो बाजे जस्तै, बुढो न बुढो बाजे जस्तै गर्छ।
रियो एफएमको डायलग स्क्रिप्टेड भिडियो बनायो भने
कस्टम बनाएछ, तर अहिले बनाएको छैन, माफ मागिसकेको छ।
सुरु सुरुमा म एक्टिङ गर्छु ल। उसको मैं ट्रेनिङ कर रहा था, मैंने एक दोस्त ने बोला और मैं क्या गया, उसने कहा रियो ये तो बुढा को क्यों बोला है, और उसके बाद वो कहता है ट्यालेन्ट छ।
जन्मेको ठाउँ हो यो चाहिँ।
आशिषको जन्म स्थान भनेको चाहिँ प्याङ हो। हाम्रो भुटु चाहिँ त्यही हो।
अहिले चाहिँ आशिष प्याङमा छ, उसको जन्म चाहिँ ओख्रेमा भएको, उसको जन्मस्थल हो। आइपुग्यौँ हामी।
निकै टाढो यात्रा छ।
म मान्छे हेर्छ नि गाइज।
ब्याट्री कम छ।
यहाँ हेर्नुहोस् पछाडि चाहिँ।
वडा वाउ, वडा वाउ, वडा वाउ। ठिक्क लागेको जस्तो भइरहेछ त।
कहाँ हो खास चाहिँ स्याहार? माथि जान्छु कि जाँदिनँ त्यहाँ? आजै पानी टार जान्छु क्या? आजै फर्किन्छु।
यस्तो गर्दै हेर्नु सक्नुहुन्छ प्रिज